तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
कान्छी दिदी बडाल कुडाल गर्दै हुनुहुन्छ?
ए अँ नि बस्नु नि अनि बहिनी।
होइन, हतारमा पो छु दिदी। रिचार्ज छ?
छ नि।
100 रुपियाँको दिनु न।
ए ल। अनि बहिनी 5 रुपियाँ त पुगेन त।
बजारमा त 100मै पाउँछ त।
होइन नि बहिनी, यो त गाउँघर हो, नाफा नै 5 रुपियाँको लागि त नि हौ बहिनी। ए ल ल हुन्छ, ए ल हुन्छ ल बहिनी।
गएँ ल दिदी।
के गर्नु, केटाकेटीहरूको भविष्य निर्माण गर्ने यो विवेकले गोरुले ह ह गर्दै कुट्नुपर्छ। स्वाट्टै गोरुले चाहिँ होइन कि तिनीहरूले चाहिँ दिनुपर्ने दिएर मिल्दैन। केटाकेटीहरूको हात कलम कपी समाउँदै क ख लेखाउनु सिकाउनु पर्ने हातले यस्तो गर्नु परेको छ। नीति नियम पनि जान्ने बुझ्ने नेताहरू ठुला बडाहरूको गोजीमा मात्रै हुँदो रहेछ। ठिकै छ।
मल पल्टाउनु पर्ने होला नि अब तल। ढुक्क जिन्दगी।
सुँगुरको चारो पकाउनु पर्ने, पिठो पनि सकिएछ, मकै पिन्नु पर्ने, कस्तो अल्छी लागेको।
के को मकै चाहिँ पिन्छ अहिले? यहाँ ढाड दुखेको छ, रक्सी ततै देऊ देऊ।
होइन के को चाहिँ रक्सी चाहिँ हौ दिउँसो मास भरे बेलुका खानु।
खाने मुख जुङ्गाल छेक छ, दिउँसो न राति नि खानेलाई।
हो है, त्यो त अब आफ्नै गोजीको मिठाई जुन बेला मन पर्यो झिकेर खायो, आफ्नै त हो मेन्नी अन्रे।
होइन यो छोरा मान्छेहरूको दिमागमा चाहिँ उल्टो उल्टो मात्रै कुरा खेलिराखेको हुन्छ कि क्या हौ, छक पर्नु।
कहीँ केटा खल्सा पारी रिचार्ज किन्नु, एकैचोटि 1000को ल्याएर राख्नु नि, के ओहोर दोहोर गरिबस्छस्?
के कहौ दाजु, भोलि तल खन्नु पर्ने छ र सघाउनु भनेर भन्नु पो आएको त हौ।
को म?
अँ
यहाँ ढाड सर्केको बेला के को खन्नु सघाउँछौ?
होइन दाजु, के पो भएर सर्क्यो हौ? राति बेलामा सुत्नु हुँदैन हौ, त्यस्तै हुन्छ।
तेरो भाउजू खुट्टा उचाल्दा सड्क्यो जाँठा। 3-4 वर्ष अगाडि त्यत्रो अनि 18-18 महिनासम्म चिसोमा सुत्ताको थाहा पाएनस्?
साँच्ची दाजु, किन पो त्यति धेरैसम्म राख्यो?
के थाहा मलाई, के न के लान्छ, 18-18 महिना राख्छ, जा भन्छ। गोजीको नियम, गोजीको कानुन, दैव जानुन्, मलाई के थाहा।
अन्त हौ दाजु, यो साह्रै नै चेप्दो रहेछ हौ।
चेप्ने ठाउँमा पो चेप्दा पनि हुन्छ त, त्यो नगरेको कुरामा चेप्दा के नि, गु मात्रै निस्किन्छ त्यस्तो चेप्पाइले त।
अब गु निकालेरै छोड्यो त अनि अब।
भनाइमा मात्रै हो नि, गु निस्किन्छ भनेर म डराउने खालको देखिस् केटा।
खोइ हो हौ दाजु, भाउजूलाई जाँड बनाउनु लाउन हौ, तिर्खा लागिराखेको छ हौ।
जाँड खाने यता सुन त हौ, काइलाले रक्सी ततै दिन्छौ अरे हौ।
अँ है अँ, म नि सुन्दैछु नि, रक्सी तताउनु पर्ने कि जाँड छान्नु पर्ने भनेर।
अरे हो भाउजू, अनि अब कहाँ अन्ध्यारोमा ठक्कै हाल्नुभयो हौ, घाउ पो भएको छ त। अरे त्यही भएर त अनिन्दो नबस्नु, बेलैमा सुत्नु भनेको त।
दासा चालेपछि अँध्यारोमा मात्रै लडिन्छ र कहाँ कहाँ के के हुन्छ हुन्छ नि काइला।
हौ दाजु, कुन दशा पो लाग्यो हौ?
म ठोकिएको र मलाई सोध्छस्, आफै सोध्न नि।
को नि है।
यो हिँड्नु नजान्ने छोरी मान्छे र यस्तै हो काइला। सुँगुरको चारो दिनु गएको लेराङ साग त फेर छ।
अरे अरे अलिअलि सिमसिम पानी पर्छ, चिप्लो हुन्छ, त्यस्तै त नि हो दाजु। धन्न पो आँखा त केही भएन रहेछ नि।
नत्र त कालो चस्मा लाउनु पर्थ्यो होला नि।
ल्याइदिनु नि हौ दाजु एउटा।
के केहरू बोलिबस्छन् हौ।
रक्सी ल्याउनु हौ भाउजू छिटो।
कस्तो यार, ल यहाँ पनि दिँदैन त हौ। हे तेरिका यो फोन पनि कस्तो। ए आयो है। हेलो बेबी, हे के छ खबर? यहाँ म त हेरेर नि तिम्रो लागि भनेर माउन्टेन चढेको भन्दा नि माथि हाइटमा आएर यहाँ बोल्दैछु क्या, रुखको टुप्पोमा। हे बुझ्यौ? मेरो बेबी हो भने त बुझिहाल्छ नि त। अनि तिम्रो लागि भनेर हेर न यहाँ रुखको टुप्पीमा बसेर फोन गरिरहेको छु कि। हाँ कस्तो फोन गरेन भनेर फेरि ल्याङ गर्छ यार। रुखको टुप्पोमा बसेर फोन गर्नुपर्छ यार। ल नरिसाउनु बेबी यार। ल हे तेरो क्या बेबी यार, प्लिज यार नरिसाउन। म तिम्रो लागि भनेर यस्तो माथि रुखको टुप्पोमा बसेर बोलिरहेको छु यार। हेर है बेबी, मलाई रिस नउठाउ है फेरि, मैले भनिरहेको छु नि, फेरि म त सिधै चेन्ज हानिदिन्छु है बेबी, भन्दैछु नि। ल नरिसाउन बेबी, नरिसाउनु, नरिसाउनु प्लिज यार।
गगन के गरेको यार, छिटो जाऊ न।
ल्याङ नगर्न, तँलाई थाहा छ म कोसँग बोल्दैछु यार।
के ल्याङ गरेको यार, म चाहिँ कोब्रा गेम नहान्नु।
ए बेबी, म यसकै कुरा सुन्दिनँ क्या बेबी।
के गर्छ यार?
अँ भन त। ए भेट्न आउनु कहिले?
ओ पाठ चार्ज गर्ने त मै हो नि, थाहा छ नि तिमीलाई।
एकछिन रिसाउनु त गर्छ नि यो। अँ
कस्तो ल्याङ हानेको यार,
नकराइ बस्न यार, नकराइ बस्, कस्तो खालको यार। कहिले भेट्न आउने रे बेबी तिमी? म सुन्ने न हौ। ए तेरिका
के गरेको के
फेरि काट्यो हौ फोन। त धेरै कराउँछस् क्या धेरै त।
ओइ केटा हो, के गरेको तिमीहरूले? गोगुने मलाई पनि त्यहाँ दुई चार डाला झार त, बाख्रालाई लानु पर्यो।
त्यही काम बाँकी छ है मेरो चाहिँ। यता माथि आउनु नि नाम लिएर म झारिदिन्छु घाँस।
कस्तो कुरा गर्नुहुन्छ यार दाइ। कलमा केटीसँग गफ हान्दैछ क्या, नेटवर्क प्रब्लम छ, थाहा छ नि तपाईँलाई।
ए जाँठा, नपाउनेले केरा पायो, चियामा चोबेर खायो भनेको जाँठाहरू कुन दिन लडेर मर्छ अनि गाँठाहरू।
कलको लागि हामी आउने लोकेसन नै यही हो क्या दाइ, तपाईँलाई थाहै छैन पर्छ।
मजाले सम्झे पठाए।
निको चाहिँ भयो भन्छु नि।
बारैमा हाते बाबियो डोरी त्यो पनि लकिन्छ।
बुवा लु हात धुनु, भात खाउँ।
होइन, अनि यति छिटो खानु र भात?
अनि मिलमा जानुभन्दा अगाडि पकाएको बाउ अनि सेलिसक्यो, छिटो खाएर छिटै आराम गर्नु भनेर नि।
यो रोगले न लानु सक्यो न सन्चो गरी बाँच्नु दियो। मैले तेरो खुट्टा मात्रै अल्झाएँ, तेरो आमा भएको भए त तेरो पनि घरबार भइसक्थ्यो होला। के गर्नु?
लु छिटो आउनु है बुवा। लु बुवा बस्नु नि बुवा।
ल ल ल ल हुन्छ ल, खाउँ खाउँ दुइटैले खाउँ ल दुवैजना।
ल ल बुवा।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
ठुलो भएछ त
ए काइला
यहाँ नै पो कान्छीले त।
होइन हौ, पल्लो गाउँको मान्छेहरूको निन्द्रा लागेन कि क्या हौ, बिहान बिहानै पो आइएछ त।
हौ अब कुन चाहिँ टाढो बसेको छौँ हौ, त्यही एउटा खल्साले त काटेको छ, फेरि तम्बरै बगेको हो र ठुलो गर्दाखेरि सुनिन्छ नि।
आउनु त हो है।
के गर्नु कान्छी, मान्छेलाई भोक लागेपछि यो चाहिने रहेछ, अब यसलाई पनि घरिघरि भोक लाग्दो रहेछ। अनि अब यहाँ नाली भएन, त्यही भएर 50 रुपियाँको रिचार्ज पो देऊ न।
ए हुन्छ बाबा। होइन हौ काइला, साह्रै बैस पो आएको छ कि क्या हौ? अब फोनमै मात्र बोल्छौ त।
अब तिमीसँग बोलौँ भने अहै गर्दा त्यहाँबाट यहाँ सुनिहाल्छ, के बोल्नु। मेरो व्यवहारिक कुराहरू छ हौ कान्छी, तिमी बुझ्दौ न हौ। खासमा भन्नुपर्दा त मान्छेमासँग बोल्नु त मन पर्दैन हौ मलाई, एक्लै जीवनै ठिक छ हौ।
होइन है काइला, त्यसो भनेर हुँदैन है, बिहे चाहिँ गर्नुपर्छ नि।
खै अब तिमी पनि ती जाँदौ न त नि, कति खेप भइसक्यौ माग्नु आएको, खै मान्दौ न।
अनि तिम्रो आँखा फुटेको छ त काइला, मेरो बाउ बिमारी भएको देखेकै छौ त। पछि हौ मेरो दाजु विदेशदेखि आएर बिहे गरिदिएर मात्र म पनि बिहे गरेर जाने हौ।
होइन हौ अन्तरे, भैँसीको छाला पो चबाइँदैछ कि क्या हो? अब तिनचोटि भइसक्यो मैले यो कुरा गरेको, अनि केही बोलिँदैन त हौ। अनि अब मैले त जे भए पनि गाउँघरकै लागि राम्रो होस् भनेर भनेको जस्तो लाग्छ।
होइन कि माइला, माइलाको कुरा त सोह्रै आना सही हो कि, तर यो थुतुनोले कहिले झुटो बोल्नु जान्दैन। अब सत्य बोल्दा यस्तै हालत हुन्छ है। त्यस कारणले गर्दा नि माइला, म चाहिँ अगुवा भएर काम गर्दिनँ हगि, तपाईँहरू अगुवा भएर काम गर्नुहोस्। मेरो विवेकले भ्याएसम्म म तपाईँहरूलाई एकदमै सपोर्ट गर्छु, तर अगुवा भएर चाहिँ म काम गर्दिनँ है माइला।
हौ अन्तरे, अब नजाने गाउँको बाटो नसोध्नु है भन्छ नि हौ। त्यस्तै अब आफू पो शिक्षित छ, शिक्षाको बारेमा अर्थात् त्यो क्षेत्रको जानकारी छ र आफूले अगुवाई गर्दाखेरि छिटो गन्तव्यमा पुगिन्छ। अब न कसैले यो कुरा उठाउँछ न कसैले पहलै गर्छ। अब लु हेरौँ त यो हाम्रो साब्लाको लट्टेबारी स्कुल मावि भएको कति वर्ष भइसक्यो, न कसैले पहल गर्छ न कसैको मुखबाट एउटा शब्द सुनिन्छ। जे जस्तो भए पनि अब आफू त अब यो क्षेत्रको बारेमा राम्रो जानकार भएको मान्छे, यो क्षेत्रको यत्रो अनुभव भएको मान्छे। लु अन्तरे, म अरू कुरो जान्दिनँ, आफूले नै अगुवाई गर्ने हो। अब आफ्नो अनुभव पनि छ। अनि कहिलेसम्म चाहिँ अनि हाम्रो नानीहरू चाहिँ एसएलसी गरेर चाहिँ क्याम्पस पढ्नुको लागि सहरतिर जानु हौ, कहिलेसम्म चाहिँ? यो त हुँदैन नि, सक्नेले पो पढाउँछ त हौ, नसक्नेको लागि यत्रो हाम्रो अरूको लागि त सोच्नु पऱ्यो नि। लु है अन्तरे, आफूले यो क्षेत्रको बारेमा यसको बारेमा राम्रो जानकारी छ, अगुवाई गर्ने हो। कुरो त्यही हो अन्तरे, जसरी सँग हाम्रो लट्टेबारीमा उच्च मावि हुनु पर्यो, त्यसको लागि के के गर्नुपर्ने हो हामी छँदैछौँ, अगुवाई आफूले गर्नुपर्छ। यही कुरा भन्नु आएको म चाहिँ। ल
होइन, माइलाको कुरा 100मा 100% सही छ, तर नि माइला, म चाहिँ अघि पनि भने फेरि पनि भन्छु अघि, म चाहिँ अगुवा भएर चाहिँ काम गर्दिनँ कि तपाईँहरू गर्नुहोस् न, मेरो नैतिक समर्थन, भौतिक समर्थन, के के समर्थन चाहिन्छ म पछाडिबाट तपाईँलाई ठेल्छु कि, तर अगुवाई चाहिँ म गर्दिनँ।
होइन होइन अन्तरे, यो चाहिँ म मानिनँ, आफूले गर्ने हो अगुवाई। यहाँ समाजमा को को भेला गर्नुपर्ने हो, के के समर्थन चाहिन्छ, नैतिक, आर्थिक, भौतिक सबै उल्टी सुल्टी जे जे हान्नुपर्ने म तयार छु, तर अगुवाई चाहिँ आफूले नै गर्नुपर्छ अन्तरे, म त्यति मात्रै जान्दछु।
हिजोको कुखुराको झोलले त काम गर्यो कि क्या हो? राति त साह्रै खोकेको सुनिनँ।
चिसो अलिक जाँदैछ। छ्या,
अब कुखुराको झोल मात्रै खाएर त हुँदैन त, कुखुराको खोर चाहिँ मर्मत गर्नु पर्दैन कि फेरि कुखुराको झोल खाने मन छैन? भत्किसक्यो जम्मै।
अब भर्खर त चिसो अलिअलि ठिक हुँदैछ, भरे भरे दिउँसो घाममा बनाउँछु नि। अब अहिले बिहान नै अब बनाउनु थाल्यो भने भरे फेरि बल्झिँदैन नि।
भरै भरै भन्दै बस, कुखुरा जति जम्मै स्याल र बन्डाहाडेले लग्दिन्छ अनि थाहा पाउँछौ, अनि खाऊ झोल।
अब यो कुखुराहरू रुँगेर हेरेर सकिँदैन, काम पनि त गरी खानुपर्छ नि। कुखुरै मात्रै हेरी बसेर हुन्छ? अब एउटा कुकुर ल्याउने हो।
होइन, कुकुर ल्याएर चाहिँ के गर्छौ हौ? यत्रो भाले मारी खाँदा त एउटा हड्डी बेगर जम्मै खाइहाल्छौ। के खाओस् कुकुरले चाहिँ? त्यही हड्डी खुट्टी खाएर त पाल्ने हो नि।
अब दाँत दुखेको हो र ढाड पो दुखेको हो त।
तिमीसँग बोल्न चाहिँ को सक्छ र हौ? यो एउटा कटेरोमा छिट्टो टिमजिक लगाइहालौँ न भन्दाखेरि पनि भरे भोलि भन्दै बस्छौ। ऊ तल्लो घरकोले घर बनाइसक्नै आँटे।
अब बनाउने हो।
म उता आमासँग एक बोली बोलेर आउँछु है, गएको।
त्यो एक बोली एक बोली भनेर सबै नाली बेली बोल्ने होइन। मिनेटको कति रुपियाँ पर्छ थाहा होला नि। व्यवहारहरू सबै कसैको कुरा, त्यताको कुरा, यताको कुरा सबै फोनमा बोलेर अनि पैसा कम्ती बिल उठ्छ फोनमा।
भो भो, तिमीले सिकाइराख्नु पर्दैन, मलाई पनि आउँछ।
आमा कस्तो छ, सन्चो छ कि बिसन्चो छ भनेपछि सक्यो, धेर बोल्ने काम छैन।
ह ह, नसिकाउ मलाई धेरै, आउँछ मलाई पनि कति कति बोल्न पर्छ भनेर।
ल अरे
ए मऱ्यो यार यहाँले, म अब बब्बाल हानिदिन्छु।
कस्तो यार, ल ल हेरौँ त यार,
आम्बो हेर न कस्तो खतरा खेलिदिन्छु म यार।
खोइ त यता माथि, यता तल सर न, तल तल तल,
ए ल्याङ नगर न यार, मलाई चाहिँ थाहा हुँदैन। अम्बो यार एकचोटिमै दुइटा हानिदिएको नि त,
गिरमा दुइटा होइन, कस्तो यार, दुई स्क्रो भन न, दुई स्क्रो।
यत्रो भइसक्यो यार।
होइन के हौ, सधैँ त रुखमाथि माथि हुन्थ्यो त, आज त भुइँतिर छ नि त।
जहिले तहिले रुखमाथि बस्नको लागि हामी बाँदर हो र you mean monkey. रुखमाथि भनेको नि भाउजू, फोनमा रिचार्ज कार्ड हुँदा मात्रै हो क्या, स्वाटोसँगले रुखमाथि गएर गर्लफ्रेन्डसँग आनन्दले बोल्ने भनेको। अरू बेला त यहीँ मजा छ नि ब्रो, होइन?
केहरू बोली बस्छ हौ? खै त तिमीहरूको फोनबाट मेरो आमासँग एकछिन बोल्नु देऊ त।
ए भाउजू कहाँ हुन्छ यार, हाम्रो फोनमा त ओन्ली गर्लफ्रेन्डलाई फोन गर्ने मात्रै ब्यालेन्स हुन्छ क्या भाउजू, त्यस्तो सुटीहरूलाई गर्ने कहाँ हाम्रोमा ब्यालेन्स हुन्छ यार।
त्यस्तो धेरै बोल्ने हो र? एकछिन त हो नि।
हामीलाई थाहा हुँदैन छोरी मान्छे बोल्नु थालेपछि कति बेर बोल्छ भनेर। अब बोल्नु नै भयो भाउजू होइन, सिधै 100 रुपिसको रिचार्ज कार्ड लाउनु पर्छ क्या भाउजू।
होइन त्यत्रो 100 रुपियाँ चाहिँ के गर्नु हौ? एक मिनट त बोल्ने हो नि, मिनेटको 8 रुपियाँ होइन र? दिइहाल्छु त।
ए सम्झायो
नलाइदिने भने ल्याङ नगर्नु क्या भाउजू, चल्दी हाल्नु नि त।
त्यही त यार, बोल्ने भएमा लाउने, नबोल्ने भयो भने नलाउने, कुरा गर्ने कामै छैन यार। खै ब्रो,
के साह्रो हो, उनीहरूसँग मात्र फोन भए जस्तो, अरूको चाहिँ छैन र?
तपाईँलाई त्यस्तो लाग्छ, चल्दी हाल्नु नि त घरतिर, के ल्याङ हान्नुभएको भाउजू?
कसैको नभएको फोन लेङ र सेङ भनी बस्छन्।
ए सुड्डी भाउजू पनि
एकखेप बोल्छु न भन्दा पनि पो दिँदैन हौ।
दिइहाल्छ यार, भने जस्तो गेम नै खेल्नु पाइएन।
ल यार ब्रो चार्ज पनि सकिएछ यार।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
हा पानी त पर्दैन होला। हा आज त तिमीहरूलाई
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
घडी पनि मिलाउ बनाउनु पर्यो जाँदा। के के गरे होस्। आम्बाउ त्यहाँ तङ्बा चुस्दै बस्नु है, तातो पानी हाल्दा। यता बिस्कुन पनि हेर्नु, ऊ फापरलाई कुखुराले खान्छ कि कुखुराहरू पनि स्यालले लान्छ है, हेर्नु है बुवा। ल म लागेँ है मेङलुङ, रिचार्ज लिएर आउँछु। पानी त पर्दैन होला।
ओ ब्रो, काइला दाइको कोटभित्र नि पक्का पनि पैसा छ होला होइन त। तिमी झ्यापा न, म बोलाउँदै गर्छु ल।
ब्रो तिमी जाऊ न यार,
तिमी जाउ न यार।
म काइला ब्रोलाई म अल्मलाउँदै गर्छु।
म अल्मलाइहाल्छु नि त ब्रो, म खतरा अल्मलाउँछु क्या, तिमी जाउ न है। ओके ल। ए दाजु के छ यार खबर?
ए
ठिक छ?
यहाँ हौ, सुँगुरको घर ढुङ्गा जम्मै झरी गएछ यहाँ लगाएको।
ए सुँगुर छैन त हौ अनि, सुँगुरै छैन त हौ अनि यहाँ त अनि।
अब हाल्नु आँटेको नि
ए कहाँ यहाँदेखि पस्छ?
होइन, किनेर ल्याउने नि।
ए अन्त होइन सुर्ती पनि खानुहुन्छ कि क्या हो यार?
के को सुर्ती?
बोट छ त यो, सुर्ती होइन?
होइन यो चिन्दैनस्?
के को बोट हो त हौ? स्याउको बोट त होइन होला।
लाम्पाते भनेको त्यही हो, तँलाई के थाहा हो?
दाइ उ त्यो के हो त्यो टमाटर फलेको छैन?
अरे यो पनि रहेछ।
टमाटर पनि फुलेछ है दाइ।
होइन यो अब छाँक्रा लाउनु पऱ्यो नि, अब यहाँ यो मसिनो खालको, अब यहाँ थाङ्रा लाउने अनि फलाएर खानु परेन।
ए मलाई पनि दिनु ल त थोरै यति भाइ। जान रिचार्ज कार्ड लिएर आइज त।
कहाँ हल बाँधेर तिमीहरू चाहिँ हिँड्ने?
यस्तै त हो नि दाइ, अब यति बेला नडुलेर कहिले घुम्नु हौ दाइ? भोलि पर्सि त अब खुट्टा यस्तो भएपछि त हिँड्नु सकिँदैन त हौ।
कहाँ गएको रे त्यो?
रिचार्ज कार्ड किन्नु क्या पठाएको सक्यो क्या दाइ? छैन नि त हौ ब्यालेन्स। अब गर्लफ्रेन्डसँग बोल्नु पर्ने यार। दाइ तपाईँको गर्लफ्रेन्ड छैन?
के
तपाईँको क्या गर्लफ्रेन्ड छैन भनेको के?
के को चाहिँ गर्लफ्रेन्ड? मान्छेलाई यहाँ अनेक यहाँ समस्या भएको बेलामा
समस्या त आइहाल्छ नि दाइ।
तिमीहरू जस्तो हो र लखर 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 लखर
एउटा केटीको नम्बर दिउँ दाइ।
अलि ढुङ्गा खान्छ है।
यस्तै हुनुहुन्छ तपाईँ, अहिलेसम्म बिहे नभएको क्या तपाईँको? म नम्बर दिइहाल्छु नि त अनि। कहिले रिचार्ज कार्ड ल्याऊ?
यहीँ चाहिँ किन लाउनु पऱ्यो क्या ब्रो, चल्दिउँ न ब्रो।
खै त्यहाँ एउटा ढुङ्गा त्यहाँ छ, त्यो त
ए हिँड्नु नि,
क्या यस्तो फिजिक्स बिग्रिँदैन हाम्रो यार
तपाईँ यस्तो फोहोरै ठाउँमा काम गर्ने होइन क्या त हामी।
सुँगुरको लिदीमा।
के हो? तिमीहरूको मुखमा त सुपारी अड्केको छ क्या ए गर्दै,
तपाईँलाई के थाहा अहिलेको जेनेरेसनको बोली यार?
स्टाइल हो क्या त, स्टाइल।
तिमीहरूको स्टाइल जम्मै छ।
ह्या ब्रो बाई यार।
कस्तो लङ टाइम भयो क्या मेरो गर्लफ्रेन्डसँग बोलाउन नपाएको, कस्तो सिक भइरहेछ
लास्टै ल्याङ भयो नि त ब्रो, लाल कान्छी सिस घरमै थिएन क्या।
ला यार, फेरि खत्तम भयो यार। त पैसा ल्याउनु त, पैसा खोइ।
ल पैसा त अनि मैले काइला दाइको गोजीमै हालिदिएँ नि त फेरि।
के कुरा गर्छ यार ब्रो फेरि यार, बल्ल बल्ल आएको माल फेरि रिटर्न हान्दिनँ यार ब्रो। ब्रोको दिमाग छैन यार ब्रो,
ल्याङ नहान भइगयो त यार साथी,
यस्तो दिमागले चाहिँ गरी खाँदैन यार ब्रो। कस्तो सपना थियो यार, म ल्याङ गर्छ यार, म कस्तो तनाव भयो के, कस्तो के प्लान थियो यार ब्रो।
छोडिदियो न यार साथी, छोडिदियो यार। कति ल्याङ हानेको तिमीले चाहिँ,
गन लोड गर यार ब्रो, कस्तो आनन्दले अब तनाव भयो के ब्रो।
माल पनि सिद्धिनु लाग्यो यार।
आएको माल चाहिँ पुरा रिटर्न गर्छ ब्रो यार, माल सिधै ल यहाँदेखि तल खसाइदिन्छु ब्रो।
ल तिमीले गर नि त लु त्यो काम, कत्रो ल्याङ हानेको यार भाइ।
बितेको कुरा गर्छ यार ब्रो फेरि यार।
छोडिदियो क्या साथी त्यो कुरा। अब यस्तो दामी गन भरिदिन्छु कि
ल ल ब्रो ल, यो त दामी छ होला है,
लास्टै चार्ज जान्छ।
छिटो भएर नै कस्तो खानु लाग्यो यार।
पखना यार साथी, तरिका हुनु पऱ्यो नि त यहाँ।
ब्रोले भरिसक्दा तिम्रो कपाल फुल्छ होला यार, छिटो गर न ब्रो यार। वाह यार दामी आउँछ यार माल त यार ब्रो। खोइ ब्रो एकचोटि म लिउँ
ओइ केटा हो, के पो गर्दैछौ तिमीहरू?
अल्छी लागेर थोरै ट्राई हानिदिएको क्या दाइ।
चुरोट क्या ब्रो।
चुरोट पो तान्दैछ कि जाँठाहरू?
हजुर ब्रो,
स्वास्थ्यको लागि हानिकारक हुन्छ है, ख्याल गर नि।
तपाईँ हामीलाई नसिकाउनु क्या ब्रो, के राम्रो के नराम्रो हामीलाई थाहा छ क्या।
अनि कस्तो कस्तो पो गन्ध आउँदैछ त यो जाँठाहरू, यो बिग्रेको यो केटाहरू, यो जाँठाहरूलाई, यो जाँठाहरू के साह्रो चाहिँ?
खालि च्याब्रुङ च्याब्रुङ भन्दै हिँड, बाख्राको खोर रित्तेको नदेख। धन्न एउटा माउ बाँचेर मात्रै यसपालि दुईटा पाठा जन्माएर मात्रै तिनवटा भयो। अझै बजाउ च्याब्रुङ, अझै टाँगो छाला।
हात्तेरिका, त्यो बिराम भएर मरेको सबै मेरो टाउकोमा नलगान।
लोदरे त नि तिमी नै हो,
ए म लोधरे,
तिमी नै त हो त अन्त।
अब फेरि तिम्रो दोस्रो बिहे भयो भने नि लगनमा नाङ्लो ठट्टार लगन गरिदिन्छु च्याब्रुङको ठाउँमा।
कस्तो ल्याङ गऱ्यो यार मालदाले त, कस्तो माल हानेर।
त्यही त भनेको यार, देखि मा कसम भनेको हो कि भाइ, त्यो सुडु त्यहाँदेखि तल झरेको भए म सिधै दिन्थेँ क्या, डाइरेक्ट
अँ दाइ दर्शन बचाउ दर्शन बस ल।
के हो केटाहरू भमरा जत्तिकै भन्किँदा आउँछ त नि।
ए दाइ मालदालाई यस्तो हामीलाई ल्याङ हान्नु यार, तलतिर झरेको भयो नि ब्रो, मैले फिक्स हो क्या त्यो दाइलाई म यस्तो हानिदिन्थेँ क्या,
सिधै दिन्थेँ म त।
को मैले तैँले सिद्ध्याउने हो फेरि?
घुमाउने घुमाउने मालदाइ हो क्या दाइ।
तपाईँलाई किन चाहियो क्या दाइ?
ए तेरिका न्युन
तपाईँसँगको सरकार होइन।
अरे जाँठा यो यिनीहरू के पो गर्छ? किन सिद्ध्याउनु चाहिँ पर्ने? को महिला दाइ भनेको हौ?
यत्रो यत्रो ढुङ्गाले हामीलाई दिएपछि हाम्रो चाहिँ ज्यान होइन त दाइ।
त्यही त यार,
तिमीहरूको व्यवहारै त्यस्तो छ, दिन्छ त नि।
हाम्रो जिन्दगी हो, हाम्रो विचार हो क्या, हामी जसरी पनि चल्न सक्छौँ।
अनि तिमीहरूको जिन्दगी तिमीहरूको विचार भनेर हुन्छ? दाजुहरूले सम्मान गर्नु सिक्नु पर्दैन?
तपाईँ नबोल्नु क्या दाइ, तपाईँ नबोल्नु नबोल्नु।
ए नबोल्नु, नबोल्ने भने जाँठेले जाँठाहरू कस्तो यो गाउँघर के पो भयो आजकल।
कस्तो ल्याङ हान्यो क्या आज यसो डोरले यार।
कस्तो ल्याङ गरे फेरि यो नास्पाती दाइले पनि यार, खत्तमै भयो यार,
हो भने यार जिग्री,
कस्तो ल्याङ भयो यार। ओ साथी त्यहाँ बस्छ न यार एकछिन।
कसम भनेको जिग्री, आज हाम्रो अन्तिम दिन होला यार।
हो मलाई त्यस्तै लागिरहेको छ, तर अब काहीँ दाइलाई चाहिँ नभेटौँ यार ब्रो।
कहीँ जाने कुरा नगर, अब चाहिँ पुरा घरमा जाने, चुक्कु लाएर बरु सिक तान्दै मजाले बस्ने क्या।
ल ओके ब्रो ल।
यो धान पनि सुक्ला जस्तो छैन है। भने सुकेछ पो त हौ धान त अब।
ल
होइन के पो ल्याएस् नानी?
मिन्जो नि हौ बुवा, रिचार्जदेखि नाफा आएको पैसाले कोदोदेखि ल्याएर 5 पाथी जति पैकार गर्न थाल्नु पर्यो भनेर हौ बुवा।
अनि घरभरि कोदो छ, त्यही घरको कोदो पकाउँदा हुन्छ नि त, त्यो कुहिएर गइसक्यो।
अनि पछि दाजुको बिहेमा चाहिँदैन कि बुवा, जाँड कति कति चाहिन्छ अनि। ल
अब पछिको लागि जे जे गरौँला न,
ल ल
के के गर्छन् गर्छन्, अब घरभरि छ कोदो पनि भ्याउँदैन, बाहिरबाट किनेर ल्याउँछन्।
आया आयो आयो आयो
नानी त्यो धान उठाइहाल है, फेरि ओस्यो भने भोलि चामल सबै टुटिन्छ।
ल ल बुवा। बुवा त किन पो साह्रै पो खक्नु थाल्नुभयो, काम नगरी बस्नु भनेको।
होइन अब सकेकोसम्म त गर्नुपर्छ नि। खै के हो के यो खोकी,
साह्रै चिसो गाडेर बुवालाई पनि।
अब भयो भने भोलि पनि एकताल सुकाएर फेरि कुटाइहाल्नुपर्छ।
भोलि भोलि सुकाउने भने त किन उठाइराख्ने र बुवा?
होइन अब उठाउनु नि।
सुक्यो होला नि बुवा नि। होस् बुवा, पर्दैन यतिको सुक्यो।